Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। नेकपा विदेश विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओले नेकपा अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा हस्ताक्षर। कैलाली सहित कृषि विकास बैङ्कका 3 शाखाबाट झन्डै 5 करोड रुपैयाँ चोरी। चोरीमा संलग्न 12 जनालाई पक्राउ। घटनाका मुख्य अभियुक्त मास्टरमाइन्ड भने फरार। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश प्रहरीका लागि झन्डै 3 करोड 33 लाखमा किनिएका 9वटा गाडी हस्तान्तरण। प्रदेश प्रहरी अझै गठन हुन सकेन। गौरीगङ्गा नगरपालिकाकी माया विकको सामूहिक बलात्कार गरी हत्या मुद्दामा वादी र प्रतिवादीका वकिलले लिखित बहस पेश गर्न कैलाली जिल्ला अदालतको आदेश। मुद्दा अझै फैसला हुन सकेन। पहिलो पटक बाजुरामा उत्पादित स्याउ धनगढीको बजारमा। बजारमा भारतबाट आउने स्याउको मूल्य भन्दा 60 रुपैयाँ सस्तो। शुक्लाफाटा नगरपालिकाले निर्माण गरेको सभाहाल 2 महिना नपुग्दै चुहिन थाल्यो। 23 लाख रुपैयाँ लागतमा निर्माण गरिएको 100 जना अटाउने क्षमता भएको सभाहाल नागार्जुन कन्स्ट्रक्सनले असारको अन्तिम सातामा निर्माण कार्य पूरा गरेको थियो। दसैँ तिहारलाई लक्षित गर्दै कैलालीमा सुरक्षा व्यवस्था कडा। दसैँ तिहार, छठ, नेपाल सम्वत लगायतका पर्वलाई मध्यनजर गर्दै कैलालीमा सुरक्षा व्यवस्था कडा पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता दक्ष कुमार बस्नेतको भनाई। सर्वोच्च अदालतले विषयगत रूपमा लाइसेन्सको परीक्षा व्यवस्थाको माग गरी दायरा भएको रिटमा अन्तिम आदेश दिन अस्वीकार। अन्तरिम आदेशसँगै शिक्षक सेवा आयोगले परीक्षा लिने बाटो खुल्यो। डडेलधुरामा श्वास प्रश्वास सम्बन्धीका बिरामी धेरै। आर्थिक वर्ष 2075-76 मा 15,197 जना श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित। दसैँ तिहार नजिकिएसँगै सुदूरपश्चिम प्रदेशका बस व्यवसायीहरूले अग्रिम टिकट बुकिङ सञ्चालनमा। चाडपर्वमा यात्रुहरू ठगिने तथा लुटिने समस्याको अन्त्य गर्न सहायता कक्ष स्थापना गरिएको अस्थायी ट्राफिक प्रहरी बस पार्कका इन्चार्ज रामबहादुर थापाको भनाई। शुक्लाफाटा नगरपालिका साथ सिमलफाटाका किसान जङ्गली जनावर धपाउनका लागि खेतमै डेरा बस्दै। जङ्गली जनावरकै कारण क्षेत्रमा वर्षेनी खेतमा लगाएको पुरै बाली भित्र्याउन नपाउने गरेको किसानहरूको गुनासो। डोटीमा बुबाले आमाको हत्या गरेपछि छोराछोरीको बिचल्ली। दिपायल सिलगढी नगरपालिका 3 बस्ने कृष्ण नेपालीले गत असार 2 गते श्रीमतीले मासु नपकाइदिएको भन्दै अन्धाधुन्द कैँची प्रहार गरी श्रीमतीको हत्या गरेका थिए। पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय टेकबहादुर चोखालको स्मृतिमा निसर्ग अस्पताल टेकबहादुर चोखाल स्मृति फुटसल प्रतियोगिता आज धनगढीमा सुरु। विजेताले नगद 30,000 सहित ट्रफी मेडल तथा उपविजेताले 15,000 नगद सहित ट्रफी मेडल पुरस्कार प्राप्त गर्ने। पाकिस्तान अधीनस्थ कश्मीरमा मङ्गलबार आएको 5.8 म्याग्निच्युडको भूकम्पमा 22 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार भूकम्पको केन्द्रबिन्दु न्यू मिरपुर नजिकबाट आएको 10 किलोमिटर गहिराईबाट मिरपुरका सडकहरू नराम्ररी क्षतिग्रस्त भएका छन् भने भूकम्पले सडकमा बनाएको गहिरो खाल्डोमा कारहरू पसेका छन्। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ।
ताजा खबरहरूका लागि www.capitallifenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।